स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई वान साइडेड एररहरूलाई रेक्टिफाई गरेर देखाउन गइरहेको छु। तपाईहरुले यहाँ देख्नुभएको यो क्वेसन मलाई एकजना मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। Rectify the following one sided errors which were revealed before preparing a trial balance. तलको वान साइडेड एररलाई रेक्टिफाई गर्नुहोस् रे, हैन? जुन एरर चाहिँ ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि पत्ता लगाइएको हो। अब तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि पत्ता लगाइएको वान साइडेड एररहरूलाई तपाईहरुले जर्नल बनाएर सच्याउन मिल्दैन, त्यसलाई तपाईले लेजर अकाउन्टमा सच्याउनु पर्ने हुन्छ है। भनेपछि अब यी चारैवटा एररहरूलाई तपाईले लेजर अकाउन्ट बनाएर सच्याउनु पर्ने हुन्छ, हैन? अब आईमा के लेखेको छ हेर्नुहोस् त। Cash received from Seema rupees 5000 was wrongly debited to her account. हामीले सीमाबाट 5000 क्यास रिसिभ गरेका थियौँ, तर गल्तीले सीमाको खातालाई डेबिट गरियो। भनेपछि यहाँ गल्ती कुन खातामा भएको छ? सीमाको खातामा भएको छ। अब जुन खातामा गल्ती भएको छ त्यसकै इन्फर्मेसन मात्रै तपाईलाई दिन्छ क्वेसनमा, हैन? अब जुन खातामा गल्ती भएको छैन त्यसको इन्फर्मेसन यहाँ दिँदैन। अब यहाँ क्यास खातामा गल्ती भएको छैन, क्यास अकाउन्टमा गल्ती भएको छैन, यहाँ सीमाको अकाउन्टमा मात्रै गल्ती भएको छ। अब यसको जर्नल बन्दैन, अब हामीले लेजरमा सच्याउनु पर्ने हुन्छ। अब हामी सीमाको अकाउन्ट बनाउँछौँ है। अब यहाँ I number लेखौँ, सीमाज अकाउन्ट लेखौँ, सीमाज अकाउन्ट। अब विद्यार्थी मित्रहरू तपाईहरुले चाहिँ फुल फर्म्याट बनाउँदा पनि हुन्छ अथवा टी सेपको फर्म्याट बनाएर गर्दा पनि हुन्छ। म चाहिँ यहाँ टी सेपको फर्म्याट बनाउँछु है। तपाईहरुले date particular JF amount, date particular JF amount लेख्न पनि सक्नुहुन्छ। ल म चाहिँ यहाँ मात्र टी सेपको अकाउन्ट बनाउँछु है। ल यतापट्टि डिआर लेखौँ, यतापट्टि सिआर लेखौँ। अब यहाँ यो ट्रान्जेक्सनले के भनेको छ, हामीले सीमाबाट क्यास रिसिभ गरेका थियौँ। अब सीमाबाट क्यास रिसिभ गरेपछि त हामीले क्रेडिटमा 5000 लेख्नुपर्ने हो, तर क्रेडिटमा 5000 नलेखेर डेबिटमा चाहिँ 5000 लेखेको छ। गल्ती भयो नि त। अब यो गल्तीलाई सुधार्नको लागि के यसरी काटेर हुन्छ त? हुँदैन, हामीले यसरी काट्न मिल्दैन। अब के गर्नुपर्ने हुन्छ, हामीले क्रेडिटमा एउटा यस्तो अमाउन्ट थप्नुपर्ने हुन्छ जुन अमाउन्ट थप्दाखेरि यो डेबिटको 5000 हटेर जान्छ र क्रेडिटमा 5000 बाँकी रहन्छ। त्यो भनेको के हो? 10,000 हो। यही 5000लाई डबल गरिदिनुहोस्। अब यहाँ 10,000 लेख्नुहोस्। अब यहाँ हामीले 10,000 लेखेपछि के हुन्छ, यो 5000 जुन हामीले गल्ती गरेका थियौँ यो हटेर जान्छ, यो 5000 हटेर जान्छ र यहाँ 5000 बाँकी रहन्छ, हैन? अब तपाईँले यो 5000 यो डेबिटमा यो लेखेर देखाउनु चाहिँ परेन। अब यहाँ के लेखिदिने भन्दाखेरि by rectification of posting in debit side instead of credit side, हैन? क्रेडिट साइडमा रेकर्ड गर्नुको साटोमा डेबिट साइडमा रेकर्ड गरियो र त्यसलाई अहिले सच्याइयो भनिएको, हैन? ल यति गरेपछि तपाईँको यो सकियो, हैन? ल विद्यार्थी मित्रहरू, तपाईहरुलाई अब यो ल्याङ्ग्वेजमा लेख्न आएन भने तपाईहरुले रेक्टिफिकेसन अफ एरर मात्रै लेख्दैन पनि सक्नुहुन्छ है। ल अब डबल आईको पनि यसरी हामी सच्याउँ त। डबल आईको ट्रान्जेक्सन पढौँ र कुन खातामा गल्ती छ पत्ता लगाउँ त। Cash receive from Seema rupees 5000 was wrongly debited to her account as rupees 500. हामीले सीमाबाट 5000 क्यास रिसिभ गरेका थियौँ, तर गल्तीले सीमाको अकाउन्टको डेबिटमा 500 रेकर्ड गरियो। भनेपछि यहाँ सीमाकै खातामा गल्ती भएको छ, हैन? अब हामीले यसलाई लेजरमै सच्याउनु पर्ने हुन्छ, सीमाकै खातामा सच्याउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो क्वेसनले भन्न खोजेको के हो, हामीले सीमाबाट 5000 रिसिभ गरेपछि त क्रेडिटमा हामीले 5000 रेकर्ड गर्नुपर्छ, यहाँ 5000 रेकर्ड गर्नुपर्छ, तर गल्तीले डेबिटमा, हैन, सीमाको खाताको डेबिटमा चाहिँ 500 रेकर्ड गरियो। अब हामीले के गर्नुपर्ने हुन्छ, यो डेबिटको 500लाई त हटाउनु पर्यो र क्रेडिटमा 5000 पनि राख्नु पर्यो। यसको लागि हामीले क्रेडिटमा कति अमाउन्ट थप्नुपर्ने हुन्छ, तपाईँले यो 5000 र 500 जोडिदिएपछि कति हुन्छ, 5500 हुन्छ। यही 5500लाई हामीले क्रेडिटमा राख्नुपर्ने हुन्छ। यसरी राखेपछि अब सचियो, यो 500 हटेर जाने भयो, यहाँ क्रेडिटमा 5000 बाँकी रहने भयो, हैन? अब तपाईँले यो डेबिटमा 500 देखाउन चाहिँ परेन। अब यहाँ के लेखिदिने भन्दाखेरि By rectification of posting wrong amount in wrong side. ल, यति गरेपछि तपाईँको यो पनि सकियो, हैन? अब विद्यार्थी मित्रहरू, ट्रिपल आईमा के लेखेको छ पढौँ त। Cash receive from Seema rupees 5,000 was credited to her account only rupees 500. हामीले सीमाबाट 5,000 रिसिभ गरेको थियौँ, तर सीमाको खातामा त 500 मात्र रेकर्ड गरियो, हैन? अब तपाईँले सीमाकै खातामा सच्याउनु पर्यो, हैन? अब ट्रिपल I लेखौँ, यहाँ सीमाज अकाउन्ट लेखौँ। ल, अब टिसेप अकाउन्ट बनाऊ, यतापट्टि डिआर लेखौँ, यतापट्टि सिआर लेखौँ। अब विद्यार्थी मित्रहरू, यता क्रेडिटमा 5,000 लेख्नुपर्नेमा 500 मात्रै लेखिदिएको छ, हैन? अकाउन्टेन्टले 500 मात्रै लेखिदिएको छ। अब यहाँ कति थप्नु पर्यो? जुन अमाउन्ट थप्दाखेरि यहाँ 5,000 हुन्छ। अब हामीले 4,500 थप्नुपर्ने हुन्छ, अनि बल्ल के हुन्छ? 5,000 हुन्छ। तपाईँले 500 चाहिँ यहाँ लेखेर देखाउनु परेन। अब हामीले क्रेडिटमा कति थपेर देखाउनु पर्यो? 4,500 थपेर देखाउनु पर्यो, हैन? अब यहाँ के लेख्नु पर्यो? By rectification of undercasting in Seema's account. अब सीमा अकाउन्टमा चाहिँ थोरै रेकर्ड गरेको थियो, त्यसलाई अहिले सच्याइयो भनिएको, हैन? ल, यो पनि सकियो। अब आइबीमा के लेखेको छ पढौँ त। Cash receive from Seema rupees 5,000 was credited to her account rupees 6,000. सीमाबाट हामीले 5,000 रिसिभ गरेका थियौँ, तर गल्तीले सीमाको खातामा चाहिँ 6,000 रेकर्ड गरिदियो, हैन? 6,000 क्रेडिटेड गरिदियो। अब हामीले यसलाई सच्याउनु पर्ने हुन्छ, हैन? ल, यहाँ आइभी लेखौँ। ल, अब यो मेटौँ त। अब अकाउन्टेन्टले के गरिदिएको छ? क्रेडिटमा 5,000 लेख्नुको साटोमा 6,000 लेखेको छ। गल्ती भयो नि, यहाँ 1,000 बढी लेखेको छ। यहाँ 5,000 हुनुपर्ने ठाउँमा 6,000 भएको छ। अब त्यो 1,000 बढी लेखिएकोलाई हामीले हटाउनको लागि के गर्नु पर्यो? डेबिटमा 1,000 थपिदिनु पर्यो। डेबिटमा 1,000 थपिदिएपछि अब यो मिल्यो, 5,000 हुने भयो क्रेडिटमा चाहिँ, हैन? अब तपाईँले 6,000 यहाँ लेखेर देखाउनु परेन। अब यहाँ तपाईँले के लेखिदिनु पर्यो भन्दाखेरि to rectification of overcasting in Seema's account. ल, यसरी तपाईँहरूले वान साइडेड एररहरूलाई लेजर बनाएर सच्याउनु पर्ने हुन्छ। कुन बेला? यदि तपाईँहरूलाई क्वेसनमा the following errors were found or reveal before preparing a trial balance भन्यो भने, है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।